जति जब जब चाडबाडहरूको जो नजिकै गर्छ नि त्यति मन अझै भक्कानिँदै जान्छ।
भक्कानी
कसरी जाउँ, मेरो परिवारसँग भेटौँ, परिवारको म्यानेजरहरूको टिका, हातबाट टिका लगाउँ, आशीर्वाद लिउँ भन्ने त्यो आइरहन्छ।
भेटौँ
तर अब हेर्नुहोस्, आफ्नो भाग्य खोज्दै विदेशिएको हामीले सोचे जस्तो कहाँ हुन्छ र।
भाग्य त
तर दसैँलाई चाहिँ एकदम मिस गर्छु म।
त्यो पनि
नर्मल्ली मैले मन पराउने, उसले पराउने, लुकेर गफ गर्ने होइन।
तर रमाइलो त्यो रमाइलो हुन्थ्यो होइन, किनभने यो नयाँ वर्ष आउँदाखेरि, दसैँ तिहार आउँदाखेरि
बुइ सर के भन्नु अब त्यो नयाँ वर्षमा तपाईँको एउटा त्यो उसमा ग्रेटिङ कार्ड क्या, त्यो पनि कस्तो त्यो हाम्रोतिर कस्तो हाम्रो पाला कस्तो जमाना थियो भने नि, तपाईँको त्यो हिरोहरूको फोटोहरू है होइन, हिरोइनीको फोटोहरूमा चट्ट गर्ने।
ग्रेटिङ कार्ड फोटोहरू फुलहरू
मैले मेरो आफन्त, मेरो परिवारको माया गुमाएँ, उनीहरूसँगको दिनचर्या गुमाएँ, उनीहरूसँगको भलाकुसारी गुमाएँ, दुःख सुख कुरा गुमाएँ। सँगै बेलुका दिनभरि काम गरेर सँगै एक छाक भए पनि परिवारसँग बसेर खाने त्यो गाँस छ नि, त्यो गुमाएँ। हो नि, सबै रोग आइसक्यो।
सबैको सबै आफन्तजनको खुसी खोज्दा खोज्दा होइन।
खुसी खोज्दा खोज्दै आफ्नो परिवारको सन्तुष्टिलाई परिपूर्ति गर्दै, आवश्यकता पुरी गर्दा गर्दै आफ्नो जीवनमा चाहिँ हरेक रोग आइसक्यो। यताको प्रेसर, कामको प्रेसर, कामको टेन्सन, त्यो तनावले अब कति बाँच्ला र भन्ने भइसक्यो क्या। सबै कुरो जिन्दगी रोग व्याधा सबै भइसक्यो। शरीरले अब थाम्न सक्छ, थाम्ने हो नि, एक दिन ढल्छ। अनि हाम्रो जिन्दगी ढल हो त्यत्तिकै, खोइ त हाम्रो खुसी खोइ त, हाम्रो इच्छा खोइ त।
सुरु भएको हाम्रो पोडकास्ट।
ल सुरु गरौँ।
ल अन्त ल, यस सुन्जित तामाङ पोडकास्टमा आज हेमजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, एकदम आराम सर।
के छ, सन्चै हुनुहुन्छ?
त तपाईँलाई
हिजो म नि ठिकै छु। हिजोआजको दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
हिजो आजको दिन त्यही हो, अब परदेशको ठाउँमा काम गर्ने पऱ्यो है, अफिसमा गयो, काम गऱ्यो, अनि त्यही एउटा विकेन्डमा चाहिँ साथीभाइसँग भेटघाट गऱ्यो, यसरी नै बितिरहेछ।
हजुर हजुर। यसै सुन्जित तामाङ पोडकास्टमा तपाईँ आज आउनुभएको छ, तपाईँको फिल चाहिँ कस्तो लागिरहेछ, कस्तो लाग्छ त्यो चाहिँ सुनाउन पहिला हामी।
मलाई त आज यस्तो यति यति मैले वर्णनै गर्न सकिरहेको छुइनँ क्या, एकदम खुसी लागिरहेको छ, अलिअलि डर पनि लागिरहेछ। पहिलोचोटि यो पोडकास्टमा चाहिँ यसरी मैले फेस गरिरहेको छु होइन, आफ्ना मनका कुराहरू, आफ्ना विगतका कुराहरू सुनाइरहेको पाउँदाखेरि एकदम खुसी र एक्साइटेड छु सर।
हजुर हजुर। ओके, हाम्रो यस सुन्जित तामाङ पोडकास्ट हेर्ने दर्शक श्रोताहरूलाई तपाईँको छोटो परिचय दिनुहोस् न।
ओके, सुन्जित तामाङ पोडकास्ट हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार। म हेम सुवेदी, विगत 16 वर्षदेखि साउदी अरबको पान्डा कम्पनीमा एज अ म्यानेजर काम गरिरहेको छु।
हजुर,
घर चाहिँ सुनसरी इटहरी।
घरमा परिवार चाहिँ को हुनुहुन्छ?
परिवार एकदम ठिक छ, सन्चै छ, सबैलाई राम्रै छ।
आज हाम्रो यस पोडकास्टको एउटा सेगमेन्ट रहेको छ। त्यो सेगमेन्टमा चाहिँ हामी सानो सानो मायाको चिनो प्रदान गर्ने हाम्रो सेगमेन्ट रहेको छ।
हजुर। ओहो, कति कति भाग्यमानी म, आउने बित्तिकै मायाको चिनो पाउने।
त्यस्तो ठुलोको मायाको चिनो चाहिँ होइन।
एकदम मायाको चिनो भनेको सानै भए पनि जे भए पनि त्यो एउटा एकदम राम्रो कुरो हो।
यो मायाको चिनो चाहिँ विशेष गरी हाम्रो फुर्बा लिम्बू, जो कि टिकटकमा बेगुत्त कसम भनेर चिनिन्छ होइन, उहाँको तर्फबाट यो स्वीकार्नु होला।
ल ल फुर्बा सर, तपाईँलाई धेरै धेरै धन्यवाद यस मायाको चिनो प्रदान गर्नुभएकोमा।
हजुर। त्यसै गरी अर्को सानो एउटा फेरि अर्को एउटा मायाको चिनो छ, यो कुमारी ब्याङ्क लिमिटेड, कुमारी रेमिटबाट चाहिँ तपाईँलाई मायाको चिनो प्रदान गर्नुभएको छ, स्वीकार्नु होला।
Thank you. Okay, thank you very much Kumari निमिटलाई।
हजुर, जो कि साउदी अरबबाट सजिलैसँग नेपालमा पैसा पठाउन सकिनेछ है।
हजुर, रेमिटेन्स भित्रमा सर।
हजुर,
ओके ओके।
हिजोआज हामी यसरी प्रवासमा छौँ होइन, दसैँ पनि नेपालमा त नजिकै नजिकै आइरहेको छ। त्यो अवस्थामा तपाईँको घर परिवारको सम्झना तपाईँलाई कस्तो चाहिँ हुन्छ नि, तपाईँको मनमा चाहिँ के भइरहेको छ भनेर सुनाउ न हामी।
त्यो मलाई सुन्नु सर, यो दसैँ भन्ने बित्तिकै, यो चाडबाड भन्ने बित्तिकै एकदम घर परिवारको याद एकदम सम्झना धेरै आउँछ। परदेशको ठाउँमा है, अब एक्लोपन, आफ्नो परिवारजनबाट धेरै टाढा आइसकेपछि हामीले सम्झने यस्तै दसैँ चाडबाडहरूमा चाहिँ घरको याद धेरै आउँछ। अब विगत 16 वर्षदेखि यहाँ बसिरहँदा, घरबाट बाहिर भइरहँदाखेरि लगभग 2-3 वटा दसैँ चाहिँ मैले परिवारसँग बिताएँ होला, अरू दसैँ एक्लै बिताउनु परेको छ। तर जति जब जब चाडबाडहरूको जो नजिकै गर्छ नि, त्यति मन अझै भक्कानिँदै जान्छ। कसरी जाउँ, मेरो परिवारसँग भेटौँ, परिवारको म्यानेजरहरूको टिका, हातबाट टिका लगाउँ, आशीर्वाद लिउँ भन्ने त्यो आइरहन्छ।
भेटौँ,
तर अब हेर्नुहोस्, आफ्नो भाग्य खोज्दै विदेशिएको हामीले सोचे जस्तो कहाँ हुन्छ र।
बाध्यता
तर दसैँलाई चाहिँ एकदम मिस गर्छु म, र दसैँमा सकभर घर जान पाए हुन्थ्यो भन्ने लाग्छ सर।
त्यो पनि विशेष तपाईँलाई दसैँमा विशेष गरी दसैँ भन्ने बित्तिकै के को याद आउँछ? के
दसैँ भन्ने बित्तिकै सर, जब त्यो सप्तमी अष्टमीमा जब खसी काटेर घरमा टक्कसँगले खाइन्छ नि परिवार बसेर, अनि दसैँको टिकाको दिन पुरै रातो टिका जमरा लाएर बाटोभरि मामालाई जाँदाको यादहरू एकदमै आइरहन्छ क्या।
यादहरू
त्यो चाहिँ एकदमै अब बुवा आमाहरूसँग बसेर त्यो एउटा, अनि परिवार मिलेर तास खेलेर है, सानो तास खेलेर रमाइलो गर्ने, त्यो एकदमै त्यो मानसपटलमा एकदमै गुन्जिरहन्छ क्या।
हो, परिवार मिलेर तास खेलेर
त्यो दिनहरू फेरि सधैँभरि आइरहेको जस्तो लागिरहन्छ, तर बाध्यता त्यही छ है।
बाध्यता छ होइन।
हजुर।
विशेष गरी यसपालि भनेपछि तपाईँको दसैँ प्रवासमै हुने जस्तो मैले बुझेँ।
यसपालि पनि विगत जस्तै यसपालि पनि मेरो दसैँ प्रवासमै यहीँका साथीभाइहरूसँग, इष्टमित्रसँग जस रमाइलो गरेर बित्ने छ।
हो, दसैँको आउँदैछन् तपाईँको यो सुन्जित तामाङ पोडकास्ट मार्फत तपाईँको घर परिवार आफन्तहरूलाई सन्देश छोड्दाखेरि चाहिँ के भन्नुहुन्छ, के छोड्नुहुन्छ?
मेरो परिवारबाट सुन्जित तामाङ पोस्ट कार्ड हेरिरहनु भएको छ भने दसैँ राम्रोसँग मनाउनु होला। यसपालि पनि पोहोर साल जस्तै तपाईँको छोरा अथवा श्रीमान अथवा दाजु दसैँमा घर आउन पाएन र एउटा त्यसलाई चाहिँ अन्यथा नराम्रो नमानिकन दसैँ मनाउनु होला।
श्रीमान, दाजु,
सधैँ म तपाईँहरूको साथमा छु, म पनि खुसी साथ परदेशमै दसैँ मनाउने छु, यही सन्देश दिन चाहन्छु।
हस्, लगभग हामी प्रवासीहरूको दसैँ यसरी नै बित्छन् होइन।
हस्।
प्रवासमा छ त्यो अर्थमा हामीलाई के दसैँ के तिहार जस्तो नै हो
तर रमाइलो छ यहाँ पनि। अहिले अब अहिले धेरै इष्टमित्र साथीभाइहरू हुनुहुन्छ है, हामी विभिन्न कार्यक्रम गरेर, ग्यादरिङ गरेर, दसैँमा नाचगान गरेर यहाँ पनि यस त्यत्रो साह्रो चाहिँ अब एकदमै एक्लोपन महसुस चाहिँ हुँदैन।
गरेर, तर घर परिवारसँग भएको जस्तो चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ।
तर पनि जुन एउटा परिवारसँग बसे जस्तो त हुँदैन, तर पनि जस रमाइलो चाहिँ रमाइलो छ अहिले विगतका दिनमा साउदी अरबमा होइन, अब एउटा कम्पनीमा काम गरिरहँदाखेरि छुट्टी नमिल्ने दसैँमा है, अनि कोठामै दसैँको दिन ड्युटी जानुपर्ने ती दिनहरू छ नि त।
छुट्टी नमिल्ने ड्युटी त्यो धेरै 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 छ।
त्यसले गर्दा अहिले चाहिँ अलिकति होस् आफूले एउटा यो लेभल आइसकेपछि आफूले त्यो टाइमिङ मिलाउन सक्ने हुनाले चाहिँ दसैँ त्यस्तो साह्रो चाहिँ पहिले जस्तो चाहिँ त्यति साह्रो चाहिँ त्यो अलिकति न्यास्रोपन चाहिँ महसुस हुँदैन। तर दसैँ भने दसैँ हो नि, सबैलाई आफ्नो परिवारसँग मिलाउँदा पनि भइहाल्छ।
दसैँ भनेको दसैँ नै होइन, नेपाल परिवारसँग भइदिएदेखि छुट्टै मजा होइन, आनन्द फिल होइन, आफ्नो हुन्छ नि हरेक
त्यो चाहिँ आनन्द फिल हुन्थ्यो। तर ठिक छ। तर पनि जस के चाहिँ के छ सुन्जितजी भने नि, हामीले मानिसले जहाँ जे छु त्यहाँ सन्तुष्टि हुन सिक्नुपर्छ भन्ने जुन छ नि होइन। अब हरेक कुराहरू हाम्रो बसमा पनि हुँदैन, हामीले चाहेर नै हुँदैन, रहर कसलाई हुन र।
त्यो पनि हो।
अब कुनै एउटा वैदेशिक यात्रामा लामो समय हिँड्यो, केही होला आर्थिक स्थिति अथवा भनौँ न एउटा मान्छेका सपनाहरू पुरा गर्ने उद्देश्यले विदेशीहरू आइसकेपछि हरेक कुरो आफूले मात्रै खोजेर पनि भएन नि त, कुनै कुराहरू त कम्प्रोमाइज पनि गर्नुपर्ने।
सपना गुमाउन पनि पर्छ होइन,
त्यही र दसैँलाई पनि त्यसरी अब दसैँ तिहार सम्झना त जहिले मन लाग्छ, तर पनि ठिक छ, त्यसैलाई चित्त बुझाउने कोसिस गर्नु।
मन श्रृङ्ग हुने खालको होइन।
सिरिङ्ग एकदमै रुन मन लाग्छ नि, रुन मन लाग्छ सम्झिँदाखेरि है।
त नि त्यस्तो छ। यसरी बित्दै गर्दाखेरि विशेष गरी हामी त पोडकास्टमा तपाईँको जीवनमा भोगेका विभिन्न कुराहरूको कुरा गर्छौँ होइन।
ओके, अवश्य अवश्य।
त्यो अर्थमा पनि हामी तपाईँको बाल्यकालको बारेमा हामी बुझौँ त, बाल्यकाल तपाईँको अवस्था कस्तो थियो अथवा
तपाईँले मलाई फेरि त्यो दिन बचपन लगिदिनु भयो है, एकदमै।
बचपनमा?
त्यो सायद त्यस्तो जिन्दगी त कसैको फेरि फर्केर आउँदैन होला, सबैको बचपन भनेको एउटा यस्तो बचपन हुन्छ नि, बचपना हुन्छ नि, आफूले जे मन लाग्यो त्यही गर्ने, न डर न भर है।
बचपन हजुर। अँ
मेरो विशेषमा मेरो भन्नुपर्दा कस्तो भने बचपन चाहिँ एकदम सुखमय नै बित्यो है।
अँ
अब म माइलो छोरो है, दिदी हुनुहुन्थ्यो, दाजु अनि भाइ, बहिनी अनि भाइ है, म बिचको थिएँ होइन।
हजुर।
त्यस्तो मैले चाहिँ त्यो दुःख गर्नु परेन, जस्तो जति दुःख दाजु दिदीहरूले गरे, म चाहिँ ठिक्क मेरो बिचमा भएको हुनाले जस रमाइलोसँग बित्यो।
परेन।
अनि अब अलिकति म फेरि अलिकति त्यस्तो अल्छे टाइपको क्या, तपाईँको भन्नुहुन्छ नि अब कुनै काम अराउँदा नगरिदिने होइन, ए भिनिदिने होइन, त्यो टेर्दैन, नट अटे क्या एकदमै।
नगर्ने। अटेरे।
जस त्यो बेलाको अहिले सम्झिँदाखेरि मलाई लाग्छ क्या म कसरी त्यस्तोबाट यस्तो भएँ, त्यो हुन्छ नि त्यस्तो क्या, एकदमै आफ्नो मन लागेको चाहिँ गर्ने, हिँडिदिने, घर कसैले भने नटेर्ने, लु यो काम नगरिदिने होइन।
मन लागेको चाहिँ हिँड्ने।
अनि स्कुल गयो है, कस्तो एउटा तपाईँलाई एउटा यस्तो रमाइलो छ मेरो बाल्यमा है। स्कुल जान्थ्यौँ है, हाम्रोबाट लगभग 35 मिनट जति हिँडेर जानु पर्थ्यो स्कुल, सरकारी स्कुल होइन। अनि जानु पर्थ्यो, बिच बाटो ठ्याक्क बिच भएपछि एउटा पोखरी आउँथ्यो क्या गाउँमा है, पोखरी होइन, त्यहाँ गयो, ती पोखरीको डिलमा त्यतै बाँस झाँक्थ्यो है, त्यतैतिर खेलो त्यतै। अनि ठ्याक्क अरू स्कुलबाट आउँछ नि, अनि सँगै फर्क्यो क्या, अब घरमा छोरो कहाँ गयो, स्कुल गयो, स्कुल छैन, स्कुल गएको छैन है।
स्कुल गयो छैन, स्कुल गयो छैन।
एउटा मेरो साथी, म त्यसलाई सम्झाउन चाहन्छु क्या, त्यो नेपालमै छ, एउटा साथी थियो शिबु भन्ने चौधरी है, ऊ त्यस्तै क्या म जस्तै क्या, ऊ र म जहिले पनि स्कुल जाँदा चाहिँ बाटोबाट गायब, पोखरीमा गयो, पोखरी डिलमा है, त्यहीँ बसेर ती दिनभरि गुच्चा खेलो है, त्यति गुच्चा एकदम गुच्चा खेलिन्थ्यो, गुच्चा खेल्ने, माटो खेल्ने, अनि घर आउने। घरमा बुवा आमा दाजु, अब दाजुलाई चाहिँ दाजुहरूलाई थाहा हुन्थ्यो कि दाजु हामी सँगै एउटै स्कुलमा पढ्थ्यौँ, किन आएन, स्कुलमा छैन, कहाँ गयो भनेको भरे सँगै फर्किरहेछ भने दाजुले चाहिँ एकदम मलाई केयर गर्थ्यो है।
छोरा किन छैन।
त्यसरी त्यसरी बित्दै है जिन्दगीका यात्राहरू बाल्यपन बित्दै गयो, एकदम रमाइलो छ, यति रमाइलो कि अहिले मैले सम्झिँदाखेरि पनि नि म फेरि पनि त्यहीँ जाउँ कि जस्तो महसुस हुन्छ क्या, त्यस्तो रमाइलोसँग बित्यो बाल्यकाल चाहिँ।
तपाईँ त्यही। तर त्यो अवस्थाहरू हामी त पार गरेर आइसक्यो होइन।
अब
तपाईँलाई ट्याक्क त्यो बाल्यकालको अनि अर्को कुनै त्यस्तो के अरे यस्तो काम चाहिँ मैले नगरे हुन्थ्यो जस्तो अथवा किन गरेँ जस्तो।
त्यस्तो त कति गरिगरिन्छ बाल्यकालमा, कस्तो नि अब हाम्रोतिर मेला लाग्छ क्या वैशाखमा, वैशाखमा मेला हुन्छ क्या। मेला भनेको कस्तो भने पुरै त्यो वर्ष एक महिनाभरि लाग्छ क्या, घरि कहाँ घरि कहाँ घरि कहाँ है। त्यो मेलामा चाहिँ विभिन्न त्यो खेलाउने कुराहरू, त्यो फिरफिरे के के, त्यो जुलबीहरू, त्यो एकदम मिठाईहरू हुन्छ। अब घर पैसा मागो नदिने है, के गर्नु त भन्दाखेरि है त्यो दाल होइन, धान चामलहरू चोरेर बेचेर लिएर अनि त्यतिसम्म गरिन्थ्यो, गएर पुरै मेला गएर मेला भरेर आउने है। त्यस्तो त्यो सम्झिँदाखेरि होइन, किनभने अब त्यतिखेर यस्तो हुन्छ नि त, पैसाको महत्त्व थियो होइन।
पैसाको
अब पैसा भन्ने कुरो सबैसँग नहुनु थियो, माग्दा पनि अब कति माग्ने त होइन, अब प्रत्येक स्कुल जाँदा पनि दिनै पर्ने होइन, मेलामा दिनै पर्ने।
कतिमा
अब बुवासँग माग्दा पनि त बुवाले हट्टामा त कसले पैसा दिन्छ होइन, ल किन चाहिएको यति भए पुग्छ भने खटाएर दिने, अब त्यो 10 रुपियाँ 20 रुपियाँ ल यतिले पुरानो त आफूलाई त त्यो त बुझ्दैन होइन। अनि के गर्नु त भन्दाखेरि ल ल घरकै अब त्यही त्यस्तो त्यो पनि गरेर जस रमाइलो भयो एकदम बाल्यकालमा।
बाल्यकाल बिताइयो।
अब फिल्म हेर्न गइन्थ्यो है, त्यहाँबाट इटरी आइन्थ्यो फिल्म हेर्नलाई। पहिले हामी अलिक इटरीबाट अलिक 5 किलोमिटर पर थियौँ, अनि इटरी आउने, इटरी फिल्म हेर्न त आउनु पर्यो, फिल्ममा पैसा चाहियो, के गर्नु त होइन।
फेरि बेच्न थाल्यो।
एउटा साथी थियो है, एउटा साथी थियो, उसले चाहिँ कस्तो भने उसलाई चाहिँ जसरी पैसा खेलाइरहनु पर्ने क्या सानैदेखि एकदम, उसको पैसा भइरहने क्या घरबाट, त्यस्तै उसको घरको उसले घरबाट त्यो चामलहरू तेलहरू दालहरू निकाल्ने, म चाहिँ लगेर बेचिदिने क्या होइन। अब उसले नि बेच्दाको समस्या हुन्छ, म लगेर बेचिदिने, त्यसरी जस
त्यतिखेर घर परिवारले थाहा पाउँदाखेरि चाहिँ के हुन्थ्यो?
होइन। थाहा त यस्तो हुन्छ, थाहा त पाइहाल्छ नि होइन, थाहा त पाइहाल्छ नि। थाहा पाउँदाखेरि अब कराउने त्यही हो त यस्तो त यसरी बिग्रिस् यस्तो गरे त त्यतिखेर अब त्यो मैले गलत गरिरहेको छु भन्ने पनि भान नहुने होइन।
त्यो फिलिङ हुनु पर्यो त्यति नै।
कसरी हुन्छ, मैले चाहेको कुरो हुनु पऱ्यो, त्यति नै हो कि। कसरी हुन्छ, मैले रमाइलो गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, म हिँड्नु पऱ्यो, हिँड्नु आउनु पऱ्यो।
हिँड्न पर्यो।
त्यो दिमागमा अरू त्यस्तो मलाई कसले देखेर के भन्ला, मलाई बाबाले के भन्ला, मैले यो गलत काम गरिरहेको छु भन्ने दिमागमै नआउने क्या। एकदम आफूलाई जे मलाई त्यो एउटा यस्तो समय हो नि, अहिले सम्झिँदाखेरि है लाग्छ नि किन त्यस्तो गरेर छु, नगरे हुन्थ्यो होला, बुवा आमासँग मजाले कन्भिन्स गरेर पैसा मागे हुन्थ्यो होला जस्तो लाग्छ।
नगरायो भने त्यो। अँ।
तर कहाँ त्यतिखेरको त्यो सिचुएसन त्यस्तो हुन्छ कि एकदम आफूलाई रमाइलो लागिरहेको हुन्छ क्या।
सिचुएसन त्यस्तै हुँदो।
त्यही भएर जस रमाइलोसँग थियो।
त्यसरी
अब स्कुलको कुरा आयो, तपाईँले कुरा निकाल्नु है,
स्कुलको कुराहरू गर्दा त्यो पनि सुनाउन।
स्कुल लाइफ भनेको नि रियली त्यो यस्तो रमाइलो हुन्थ्यो नि स्कुल। यस्तो हाम्रो त फेरि स्कुल यस्तो थियो नि, थाहा सरकारी स्कुल हो, थाहा छ त्यत्रो टाइट त्यो बोर्डिङ स्कुल जस्तो हुँदैन है। मैले कहिले पनि नि त्यो टिफिन पछिको घन्टी एउटा घन्टी कहिले लिँदैन थिएँ क्या। हाम्रो के हुन्थ्यो, टिफिनमा गयो है, हाफ टाइममा है, हाफ टाइममा गयो अनि क्यारम बोर्ड खेलो है।
हाफ टाइम। अँ।
त्यो उतापट्टि ठ्याक्क दोकान त्यस्तो बाटो उतापट्टि स्कुलपट्टि दोकान हुन्थ्यो, त्यहाँ गयो क्यारम बोर्ड खेलो, दिनभरि क्यारम बोर्ड खेलो है।
अँ।
भन्नु छैन, ए सर पढाइरहेको छ, आफू बाहिर निक्लिरहेको छ होइन। त्यसरी जिन्दगी चाहिँ स्कुलमा चाहिँ हाम्रो एउटा ग्याङ जस्तो थियो क्या, 5-6 जनाको एउटा ग्याङ थियो क्या होइन।
अँ।
तर त्यस पढाइ सबैको राम्रै थियो, तर पनि त्यस्तो ध्यान दिएर नपढ्ने क्या। तर कसरी हो पनि सबैजना पास हुँदै गइयो होइन। 10 क्लाससम्म टेस्ट पनि पास भयो, एसएलसी पास भयो मजाले राम्रोसँगले। तर त्यो ग्याङ जस्तो राम्रो थियो नि, हामी हरेक कुरामा सँगसँगै हुन्थ्यौँ क्या, एकदम रमाइलो क्या। अब त्यो सरस्वती पूजा स्कुलमा त होइन, सरस्वती पूजा हुन्छ, सरस्वती पूजा पुरै पैसा कलेक्सन गरेर सरस्वतीको पूजा गर्ने, त्यसपछि पिकनिक जाने है।
पिकनिक जाने त्यता।
पिकनिक जाने एउटा किस्सा छ क्या त, यति रमाइलो भएको थियो।
अँ।
पिकनिक जाने, अब सरस्वती पूजा गरियो, सेलाइयो है, अनि पिकनिक जाने भन्ने कुरा भयो।
अँ। अँ।
पिकनिक जाने भन्ने कुरा भयो। एउटा त्यो त्यतिखेरको त्यो सुमो टाटो जस्तो, त्यो एउटा माइक्रो जस्तो एउटा रिजर्भ थियो, 19 जना जति ल जाउँ भन्ने भयो होइन।
अँ।
तिमीहरू उठेको पिकनिक दोमुखा भन्ने छ क्या एउटा झापामा, माई खोलाको तिरमा दोमुखामा, दोमुखा जाने भन्ने भयो।
अँ।
सबै आफू तल तल बसिहाले है। हामी 3-4 जना चाहिँ बस्ने भयो, जाडो त्यो सरस्वती पूजा जाडोमा हुन्छ क्या, एकदम एकदम जाडोमा है। अनि हामी चाहिँ माथि छतमा बस्नुपर्ने भयो क्या है। छतमा बस्नुपर्ने भयो। छतमा चाहिँ तपाईँको कस्तो भने त्यो त्यतिखेर त्यो जुलबी त्यो बुनिया भन्छ क्या, मिठाई हुन्छ क्या, त्यो चाहिँ सरस्वती पूजाको त्यो सरस्वतीलाई सेलाउन लाने हो नि त, सेलाउन लाने हो त्यो पिकनिक गर्ने हो।
अँ।
सेलाउन लाँदाखेरि सरस्वतीलाई माथि त्यही छतमाथि राखेको हुन्छ बाँधेर।
अँ। बाँधेर
अनि त्यो त्यहाँको फलफुलहरू जस्तै त्यो प्रसादहरू भनौँ न, त्यो प्रसाद बुनियाहरू चाहिँ त्यहाँ हुन्छ क्या।
प्रसाद।
त्यो बुनिया चाहिँ एक भनौँ न एउटा डालो जस्तोमा एक डालो थियो क्या, माथि हामी 5 जना थियौँ है। 5 जना त्यो जाडोले कठाइरहेको छ है, जाँदै त्यो खाँदै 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 खाइसकिएछ क्या, ठाउँमा पुग्नु त अगाडि खाइसकेछ।
खाइसक्यो
अब के गर्ने त भनेर हाम्रो पालो चाहिँ के गर्यो भने त्यति फटा क्या, के गर्यो भने त्यो डाले सबै फालिदिउँ क्या बाहिर।
अँ।
अनि उहाँ भोलि भरे खोज्दाखेरि चाहिँ होइन, खोज्दा डाला छैन, डाला के हो त हावाले उडायो होइन, हावाले उडायो।
हालै छैन। अहिले त्यस्तो।
त्यस्तोसम्म दिन्थ्यो क्या त्यो। अनि अब स्कुलबाट भागेर फिल्म हेर्न जाने टिफिनमा है, फिल्म हेर्न जाने, विभिन्न कार्यक्रममा जाने, धेरै त्यस एकदम सम्झना लायक दिनहरू छन्।
रमाइलो।
अहिले त साथीहरू कता कता पुगिसके, कोही कहाँ छन् कोही कहाँ छन् होइन। तर त्यस्तो दिन चाहिँ जस फेरि पनि आयो हुन्थ्यो जस्तो महसुस हुन्छ, तर नेभर त आउँदैन। अब त्यसको लागि त फेरि अर्को जुनी भएछ भने होइन, त्यही हो, त्यही हो सर।
भएछ भने चाहिँ त्यसम्म भएसम्म चाहिँ होइन, अर्को जुनी भन्ने कुरा पाउँछ पाउँदैन, त्यो
त्यो त कल्पना एउटा उयो मात्रै हो होइन।
छुट्टै कुरा हो होइन। अनि त्यसरी स्कुल लाइफ रमाइलो बित्दै गर्दाखेरि तपाईँको यो ठ्याक्क कुनै त्यस्तो घटनाहरू छ, कुनै स्याडनेस त्यस्तो अविस्मरणीय कुराहरू चाहिँ?
त्यस्तो स्याडनेस त त्यस्तो साह्रो भएन, रमाइलोसँग बित्यो होइन, रमाइलोसँग बित्यो, एकदमै खुसी साथ बित्यो साथीभाइहरूसँग होइन।
रमाइलोसँग।
त्यो
त्यतिखेर त तपाईँको प्रायः जस्तो मान्छेहरू एजेड टाइपको हुन्थ्यो, अलिकति उमेर ढल्केको टाइप
त्यो ठ्याक्कै त्यो अहिले जस्तो साना केटाकेटी 10मा पढ्ने 9मा पढ्ने हुन्छ त्यस्तो हुँदैन क्या।
हुँदैन
हाम्रो बेला त पुरै जुङ्गाको जुङ्गै आइसकेको मान्छेहरू त्यो है, ठुल्ठुलाहरू होइन, त्यस्तो हुन्थ्यो क्या।
आइसकेको ठुल्ठुला हुन्थ्यो।
त्यतिखेर जस सबै जस एजेडै हुन्थ्यो मान्छेहरू भन्नाले जस 8-9मा पढ्ने मान्छेहरू ठुलै हुन्थ्यो क्या। त्यो 16-17, 17 वर्ष 16 वर्ष पुगिसकेको हुन्थ्यो क्या, न क्रस भइसकेकाहरू हुन्थ्यो, सानो हाइटै हुन्थ्यो जस।
त्यो त अझ क्रस भइसकेको त्यतिखेर तपाईँको जो एसएलसी दिने बेलातिर त प्राय टाइपको हुन्छ नि, यो अलिकति केटाकेटी पनि अलिकति चञ्चले खतरको टाइपको कुरा गरेर हुन्छ।
तपाईँले भन्न खोजेको कुरो त्यो त मैले बुझेँ होइन। त्यस्तो त हरेक व्यक्तिको लाइफमा त्यो हुन्छ, कोही कसैलाई मन पराइ हुन्छ, कसैलाई मन पराए हुन्छ होइन, कसैसँग डेटिङ पनि गए हुनसक्छ होइन।
अँ। गयो।
तर त्यस्तो भयो यथार्थ होइन, त्यस्तो थियो।
तपाईँको लाइफमा चाहिँ कस्तो?
तर त्यस्तो भन्नाले मैले कसैलाई मन पराउँथेँ होइन, तर जुन मन पराएको आफूसँग आफूले उसलाई भन्नै सकिएन।
सकिएन,
त्यतिखेर त्यस्तो हुन्थ्यो कि स्कुल लाइफमा, त्यो त्यति भयो भने डर हुन्थ्यो क्या, मन चाहिँ पराउने तर भन्न नसक्ने होइन।
नसकिने, चिठी पत्तिको लेख्ने।
अनि चिठी लेखेँ, चिठी लेखेर दिँदा चिठी पनि मैले, तर चिठी मैले भन्दा धेरै केटीहरूले चाहिँ एक दुईवटा केटीले मलाई चिठी पठायो। तर त्यतिखेर कस्तो हुन्छ, चिठी देखेपछि पुरै थरथर हात काम्ने, मुटु त्यो डर, त्यो किनभने त्यतिखेर त्यो माया प्रेम भन्ने कुरा त्यति साह्रो अब हामीलाई कस्तो थियो भने एकदमै रमाइलो मात्रै गर्ने, त्यस्तो ध्यान थिएन नि त। त्यो पहिलोचोटि कसैले चाहिँ चिठी दिँदा त आमामा है ल ला के गर्ने होला कसो गर्ने होला भन्ने हुन्थ्यो क्या। त्यस्तो चाहिँ जस भयो, त्यो सबैको लाइफमा हुन्छ, मेरो लाइफमा थियो। तर त्यस्तो त्यो डिपली होइन माया प्रेम त्यसलाई चाहिँ बिहा नै गर्ने अथवा त्यस्तो डिपली डेटिङै गइरहने चाहिँ भएन।
त्यस्तो।
नर्मल्ली मैले मन पराउने, उसले मन पराउने, लुकेर गफ गर्ने होइन।
तर रमाइलो हुन्थ्यो होइन, किनभने यो नयाँ वर्ष आउँदाखेरि, दसैँ तिहार आउँदाखेरि
अन्त ए बुइ सर के अब त्यो नयाँ वर्षमा तपाईँको एउटा त्यो उसमा ग्रेटिङ कार्ड क्या, त्यो पनि कस्तो त्यति हाम्रोतिर कस्तो हाम्रो पाला कस्तो जमाना थियो भने नि, तपाईँको त्यो हिरोहरूको फोटोहरू है होइन, हिरोइनीको फोटोहरूमा चट्ट उ गर्ने होइन, त्यहाँनिर टक्क लेखेर सायरी लेखेर है, सायरी लेखेर टक्कसँगले अनि डिलिट गर्ने, लभको सिग्नल बनाएर टक्कसँगले दिने, त्यस्तो जमाना थियो क्या।
ग्रेटिङ कार्ड यो फोटोहरू फुलहरू पछाडि सायरी लेख्ने हो, पछाडिपट्टि होइन सब दिने।
कति मजा थियो हाम्रो पाला। त्यो तपाईँलाई अटोग्राफ भन्ने थाहा छ तपाईँलाई? अटोग्राफ पुरै बुकमा उसको फोटो टाँसेर होइन, अनि उसको उसले लेखेको उसले उसलाई दिने हो होइन, अनि उसले पुरै आफ्नो सायरी लेखेर दिने, त्यस्तो थियो क्या।
टक्क फोटो टाँसेर होइन, सायद
त्यो अहिलेको यो जुन यो मोबाइल युग भन्छ त्यो युग मलाई चाहिँ एकदमै राम्रो लाग्थ्यो क्या, एकदम
जस अहिलेको यो टेक्नोलोजीले एकदमै नजिकै चाहिँ लिएर आएको छ, तर खुसी चाहिँ त्यस्तो देख्दिनँ होइन।
रेटिङमा त्यो त तर खुसी छैन। त्यो त्यस्तो हुन्छ कि अहिलेको नजिक भयो, चिनजान भयो, झन् बोलिरह्यो, यसमा चाहिँ खासै त्यो आत्मीयता र वास्ता नहुँदो रहेछ क्या। तर त्यतिखेर तपाईँको होइन, तपाईँ स्कुलबाट घर आउनुभयो, तपाईँलाई सम्झिने के भन्दा त्यही हेरेर हो क्या है।
हो
है अब जस्तै अब अहिले त तपाईँलाई फोन गर्नु नि त है, संसार के छ आराम छ, तर छैन त्यतिखेर त ठ्याक्क हेर्दाखेरि आहा उसँग साथीहरूसँग बितेको पलहरू, उसँग बिताएका पलहरू, स्कुलमा गरेका हरेक क्रियाकलापहरू त्यहाँ ठक्क त्यो ग्रेटिङ कार्ड अथवा त्यो नयाँ वर्षको ऊ होइन, जन्मदिनको त्यो शुभकामना अथवा गरेको ती चिजहरूले एकदम स्मरण गराउने क्या।
है। त्यतिखेर के अरे फोटो हो।
तर अहिले त तपाईँको फेसबुकमा हुन्छ त्यत्तिकै
तर त्यतिखेर त त्यो चिठी लेखिसके पछाडि दिनलाई पनि होइन
एउटा लमी चाहिन्छ क्या, आफूले दिन सकिँदैन है साथी होइन, ऊ चाहिँ उताको पनि ल्याउने यताको पनि लाने क्या, बिचमा ऊ चाहिँ लाने ल्याउने सबै खबर उसले ल्याउने लाने हो क्या, कहाँ छ कहाँ भेट्ने होइन, कति भेट्ने, यहाँ गएर बस्तो उहाँ आउँछ है, त्यस्तो जस त्यस्तो हुन्थ्यो क्या, कति रमाइलो थियो त्यो।
सकिँदैन, साथी लैजाने। आउँछ। त्यस्तो रमाइलो थियो है त्यो दिनहरू।
अहिले अब ती दिनहरू त कहाँ सम्झ्यो भने मनै फुरुङ्ग भएर आउँछ क्या, फेरि पनि आइदियो हुन्थ्यो ती दिनहरू भने।
फेरि पनि आइदिए हुन्थ्यो जस्तो टाइपको होइन, तर के गर्ने अब।
तर होइन त्यो अब फुटबल खेल्न गइन्थ्यो बिहान बिहानै है, ती दिनहरू जस हरेक कुरामा पर्फेक्ट भइन्थ्यो क्या त्यतिखेर। अहिले यस्तो त्यस खुसी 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 होइन, खुसी त यस्तो हो, पहिलाको समयअनुसार खुसी त्यो आफ्नो ठाउँमा थियो, त्यो बेग्लै रमाइलो थियो, बेग्लै मजा थियो।
भनेपछि अहिले पहिले जस्तो खुसी, त्यो टाइपको खुसी।
अहिले खुसी पनि आफ्नो ठाउँमा ठिकै छ, तर त्यतिखेर अगाडि पछाडि कोही थिएन नि त, एक्लो होइन। अब एउटा स्कुल लाइफ है, कसैले चिन्ता छैन होइन, घरको चिन्ता छैन, बाबाको चिन्ता छैन, कहाँ जे आफ्नो मर्जी थियो।
घरको चिन्ता छैन।
अहिले त व्यवहारमा फस्यो नि त, अब व्यवहारमा फस्यो, अब त केही गर्नुपर्छ, घरको लागि भए गर्नुपर्छ, आफ्नो लागि पनि गर्नुपर्छ, जिन्दगी लामो छ भन्ने दिमागमा आउनु थालेपछि त्यसलाई फेरि अब त्यसलाई यतातिर रमाउनु थाल्यो क्या।
त्यो पनि के गर्नुपर्छ हजुर।
तर यताको रमाइलो उताको रमाइलो फरक चाहिँ टोटली फरक छ।
फरक छ
यताको चाहिँ कस्तो भने केही छिन रमाउने, फेरि सोच्नु दिमागले सोच्नु थाल्नु पऱ्यो, म त यहाँ छु, यसो गरिरहेको छु, मेरो परिवार उहाँ छन्, के गरेर होलान्, स्कुल छ केटाकेटीको लागि के गर्ने भन्ने कुरो हरेक हुँदो रहेछ।
उहाँ छन्।
जस रमाइलो त रमाइलो छ अहिले पनि।
तपाईँको यो जुन दिनहरू रमाइलोसँग बित्दै गर्दाखेरि होइन, त्यस पछाडि तपाईँको विवाह पछाडि तपाईँले सोचे जस्तो लाइफ भएन कि कसरी त नै यता साउदी प्रवासिनु पर्नेको कारण चाहिँ?
यस्तो यो म चाहिँ कस्तो भयो भने म परदेशीको कारण चाहिँ छ क्या त्यसमा है। मैले एसएलसी दिएर 12 पढ्दै थिएँ, तर अलिकति मेरो चाहिँ जीवनमा टर्न आइदियो क्या, म अलिकति ट्र्याकभन्दा बाहिर गएँ।
जब स्कुल लाइफमा ठिकै थियो, स्कुल लाइफ सकेर कलेज लाइफ जाँदै गर्दाखेरि चाहिँ अब स्कुल लाइफका साथीभाइ छोडेर नयाँ साथीभाइसँग चाहिँ कनेक्सन भयो। अब त्यसपछि अलिकति भनौँ न धेरै पढाइमा ध्यान नदिने है, हिँडिरहने बाहिर। अब त्यतिखेर अलिकति फेरि त्यो फेस भनेको कस्तो भने अलिकति टिनेजरको फेस हो क्या। मान्छे सही बाटोमा आयो भने सही हुने, गलत बाटोमा गयो गलत जाने टाइमको ठ्याक्क त्यो थियो क्या।
सही हो, गलत।
फेरि बुझ्न पनि सक्ने होइन, सबै कुरो दिमाग पनि फुल भइसकेको, सबै कुरो भइसकेको, तर त्यसलाई ट्र्याकमा ल्याउन सके राम्रो हुने, नभए नसके त्यस्तो थियो।
सब राम्रो।
त्यस्तै भयो मेरो पनि। अब त्यस पछाडि अलिकति यो धुम्रपान मद्यपानतिर पनि लत बस्यो है। अब घरमा नआउने है, साथीभाइमा जाने, त्यत्तिकै उतै बस्ने, घरमा नआउने भन्ने कुरो। मेरो दाजु अलिक कडा थियो क्या है। अनि एक दिन कस्तो भयो भने हाम्रो त्यही अघि मैले मेलाको कुरा गरेँ नि, मेला लाग्छ। मेलामा चाहिँ अब साथीभाइको लगेमा जस गइयो, त्यहाँ झगडा भयो, भयङ्कर ठुलो झगडा भयो है। झगडा भएपछि त्यहाँ काटाकाटै भयो है, हाम्रै ग्याङका साथीहरूले काट्ने भयो, दोहोरो ग्याङ फाइट भयो। त्यस पछाडि म पनि मुसी, म पनि गएको छु होइन। नियत झगडा गर्ने नै हो, त्यहाँ गएर फल्नासँग न्यु खोज्ने नै हो, कुट्ने नै हो, किनभने त्यो रिसिपी हुन्छ गाउँमा, त्यस्तो हुन्छ क्या पहिला। अब यो मान्छेसँग मेरो रिसिपी, यसलाई चाहिँ कुट्नुपर्छ भनेपछि एउटा ग्याङ बन्ने त्यो गाउँमा गर्ने। त्यस्तो भएपछि दाजुले ठ्याक्क, दाजु त्यतिखेर मलेसियामा हुनुहुन्थ्यो, मलेसिया हुनुहुन्थ्यो दाजु। मलेसियाबाट आइसकेपछि ल अब यसको काम छैन यहाँ है, यो गलत बाटो हिँडिसक्यो, यसलाई चाहिँ अब भनेर विदेश पठाउनुपर्छ भनेर चाहिँ ऊ लाग्यो।
विदेशतिर।
फेरि दाजुसँग फेरि मैले त्यहाँ कुनै उयो गर्ने सक्ने उयो थिएन क्या। उसले चाहिँ ऊ चाहिँ यो ताइक्वान्डो सिक्थ्यो, ताइक्वान्डो थियो ऊ चाहिँ। कस्तो भने उसको चाहिँ कस्तो थियो भने बिहान ताइक्वान्डो सिक्न जाने, दिउँसो आएर मलाई बाँधेर मलाई प्र्याक्टिस गर्ने, किनभने मलाई ट्र्याकमा ल्याउला अलिक फटा टाइपको थियो नि त होइन। त्यो लिएर अनि उसले चाहिँ के भन्यो भने ल ठिक छ, तँ यहाँ हुँदैन। अनि मलाई काठमाडौँ जा भनेर काठमाडौँ लिएर आयो। लिएर आएपछि काठमाडौँ पाण्डा कम्पनीको इन्टरभ्यू चलिरहेको थियो। मलाई चाहिँ ल इन्टरभ्यू दिन भनेर विदेश, अब त यहाँ बसेर काम छैन, त गलत बाटोमा लागिसकिस्, अब तैँले चाहिँ यहाँ बसेर हुँदैन, त झन् बिग्रिन्छ भनेर मलाई साउदी खेदायो। तर अहिले मलाई के लाग्छ भने नि, त्यतिखेर मैले जे गरेँ नि त्यो सही गरेछु क्या।
भनेपछि
दाजुले मलाई जुन मलाई त्यहाँ रोकेर मलाई वैदेशिक यात्रामा ढकेलिदियो नि, त्यो सही। अहिले मैले अलिक मूल्याङ्कन गर्दाखेरि त्यो सही थियो क्या। नभए आज तपाईँको पोस्टकार्डमा म हुन्न थिएँ क्या सर, होइन, हुन्न थिएँ म।
त्यो पनि हुन्छ।
किनभने सायद म कि यो धरतीमा हुन्न थिएँ कि म भनौँ न, किनभने त्यसले अर्कै ट्र्याक लिइसकेको थियो। त्यो जीवनमा अर्कै ट्र्याक लिइसकेपछि सहीमा त म हुँदै हुँदैन थिएँ। म अहिले यो अवस्थामा हुन्न थिएँ, म तपाईँ सामुन्ने यसरी बोल्न सक्ने अवस्था नहुन सक्थेँ।
त्यो पनि।
तर यो जुन विदेश यात्रामा गएर अहिले म 16 वर्षमा जुन मैले एउटा भनौँ न प्रगति अथवा मैले सङ्घर्षहरू गरेँ नि, त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने म सही टाइममा होइन सही ठाउँमा चाहिँ म आएछु। त्यसले मलाई एउटा यस्तो मलाई एउटा ट्र्याक घुमाइदियो।
भनेपछि तपाईँ विवाह हुनुभन्दा अगाडि नै?
बिहा हुनुभन्दा अगाडि चाहिँ, बिहा हुनुभन्दा अगाडि म त यहाँ आएर पछि गइसकेपछि होइन भेट भयो।
अगाडि।
यसो भेट भएपछि 2 वर्ष हामी लभमै बस्यौँ। लभ भन्नाले जस अब म यहाँ उहाँ भेट त त्यही छुट्टी हुन्थ्यो, तर जस हामी भएपछि अनि मैले फेरि लभ एरेन्ज म्यारेज हेर्नुहोस् है, फेरि त्यसमा कस्तो खिस्सा छ नि, लभ गरियो होइन, अनि अब बिहे गर्ने भन्ने कुरो भयो। बिहे गर्दा माग्न जानु पऱ्यो होइन, माग्न जानु लमी हुन्छ क्या फेरि होइन, लमीसँग कोही नलिकन डाइरेक्ट म त सिधै घरमा है, घरमा मेरो घरको थाहा छैन हेर्नुहोस् है, उता चाहिँ जस बनाएर छ घरमा गइयो, घरमा गएर सिधै बिहे गर्ने, म्यारेज गर्ने, ल बिहे गर्ने भनेर मागेछ र बिहे ट्याक्क गरेर आएर अनि बिहे गरेर म यता आएको। 19 दिनको छोडेर बिहे गरेर 19 दिन पछाडि म यहाँ आएको।
यहाँदेखि छुट्टी गएर चाहिँ।
छुट्टी गएर, छुट्टीमा गएर बिहे गरेर अनि फर्केर आएको। 19 दिन जस बिहे गरेको 19 दिन पछाडि म यहाँ आएँ क्या।
त्यसरी अहिलेको म्याडम विशेषसँग त्यतिखेर तपाईँको लभ परिराख्दाखेरिको कुनै त्यस्तो मोमेन्टहरू?
यस्तो यस्तो त्यो पनि कस्तो कस्तो थियो भने त्यतिखेर पनि 2011-12 मा हो, तपाईँको अहिले जस्तो यो फेसबुक, यो के अरे यस्तो इन्टरनेटको एक्सेस त्यति सजिलो थिएन क्या त्यतिखेर।
त्यतिखेर अलिक कम
यहीँबाट फोन गर्दा पनि अघि त्यो के त्यो कल सेन्टरमा गएर होइन, त्यस्तोमा गएर फोन गर्नु त्यस्तो एउटा त्यो निमुज भन्ने एउटा त्यो क्या त्यो निमुजमा कुरा हुन्थ्यो, तर त्यो त्यस्तो प्रभावकारी थिएन।
भूत हुन्छ एउटा के अरे निम्बुज थियो।
त्यस्तो मजाले जुन अहिले जस्तो फेसबुकमा घन्टौँ बोल्ने, म्यानेजरमा घन्टौँ कुरा गर्ने, च्याटिङ गर्ने त्यो थिएन हाम्रो त होइन।
त्यस्तो छैन, तर च्याट च्याट।
बरु फोटो आदान प्रदान भयो, चिठी आदान प्रदान त्यहीँबाट होइन। त्यसरी त जस रमाइलो थियो, छोटो समय भयो तर रमाइलो एकदमै फ्यान्टास्टिक टाइम थियो होइन।
त्यस पछाडि तपाईँको जीवनमा तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा आउनको लागि तपाईँले कतिको
ओहो, सङ्घर्ष भन्ने कुरो यस्तो छ, जीवनमा सङ्घर्ष नगरिकन उपलब्धि हासिल नहुँदो रहेछ क्या।
यात्रा सङ्घर्षहरू कस्तो?
सङ्घर्ष त धेरै गर्नु पऱ्यो नि। यहीँ पनि त अब एउटा भनौँ न यही 16 वर्ष अगाडि आउँदा पनि त हामी एउटा यो म्यानेजर पोस्टमा त आएको होइन नि त होइन।
होइन।
यो आफ्नो प्रगति, आफ्नो दिनको त्यो दैनिकी होइन, जुन हरेक कार्यहरूलाई आफ्नो एकदम ध्यानपूर्वक गर्दै जाँदाखेरि एकदम सङ्घर्ष धेरै गर्नु पऱ्यो नि त यो ठाउँमा आइपुग्नुलाई होइन। त्यहाँदेखि 16 वर्षदेखि हरेक सङ्घर्ष गर्दै जाँदाखेरि अब कम्पनीले राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन गर्ने थियो, सुपरभाइजर बनायो, त्यसपछि म्यानेजर बनायो, त्यसै हुँदै यहाँसम्म आयो। सङ्घर्ष त हेर्नुहोस्, सङ्घर्ष जीवन सङ्घर्ष नगरिकन हुँदैन क्या। अनि अब सङ्घर्षसहित यहाँ आएर अलिकति उयो भएपछि विभिन्न सङ्घ संस्था सामाजिक कार्यमा लाग्यो है, सामाजिक कार्यमा लाग्यो, हरेक दुःख सुख परेकाहरूलाई सकेको सहयोग गर्ने। अनि त्यसपछि सङ्घ संस्थामा आबद्ध भयो। अहिले त धेरै सङ्घ संस्थामा, अहिले त थाहा छ म एनआरएनए साउदी अरबको उपाध्यक्ष भइयो। मोरङ सेवा समाज भन्ने एउटा संस्था थियो, हामीले यहीँ खोल्यौँ, त्यहाँको पनि संस्थापक अध्यक्ष भएर काम गरियो होइन। धेरै संस्थामा लागेर काम गरियो, धेरै मान्छे चिन्ने म अवसर पनि पाइयो, सबैसँग राम्रोसँग घुलमिल हुने अवसर पाइयो, धेरै ज्ञान पनि सिक्यो, धेरै कुराहरू सामाजिक कार्यहरूमा धेरै अगाडि बढ्ने मौका पाइयो, देश धेरै कुरा पाइयो नि।
अवसर पाइयो।
तर ती सबै पाउनको लागि चाहिँ सङ्घर्ष गर्दै आउनु पऱ्यो क्या, विगतदेखि नै सङ्घर्ष सङ्घर्ष गर्दै अहिले चाहिँ जस एउटा राम्रो छ होइन।
यतिको 15-16 वर्षको तपाईँको प्रवासीको यो यात्रामा तपाईँको कुनै त्यस्तो एकदम अविस्मरणीय क्षणहरू दुःखका अथवा खुसीका कुराहरू के के छ, यसो सुनौँ न त हामी।
यस्तो भन्नाले दुःख भन्नाले त्यस्तो दुःख चाहिँ भएन होइन। अब हाम्रो कम्पनी राम्रै थियो सुरुदेखि नै, आउने अब काम गर्ने, ड्युटी 9 घन्टा ड्युटी 8 घन्टा ड्युटी थियो होइन, एक दिन छुट्टी थियो, त्यस्तो दुःख चाहिँ भएन। तर सुरु सुरुमा चाहिँ एकदमै के भयो भने घर परिवारले चाहिँ एकदमै दिमागमा सताइरहने क्या है, नयाँ नयाँ पहिलोचोटि आएको है, के गर्ने कसो गर्ने, अब एकदम दिमाग चाहिँ उहाँ क्या कति अहिले जान्छु भन्ने क्या, अहिले जाने कामै गर्न मन नलाग्ने। त्यो चाहिँ 2 वर्षसम्म भयो, 2 वर्ष कन्ट्याक्ट भयो, 2 वर्ष कन्ट्याक्टमा त्यो अब चाहिँ गरिँदैन भन्ने थियो। तर मान्छेको के हुँदो रहेछ भने तपाईँको अब यहीँ भिज्दै जान थाल्यो क्या, 2 वर्षपछि 4 अर्को कन्ट्याक्ट फेरि बस्न पर्ला, फेरि अर्को कन्ट्याक्ट गर्नु पर्ला होइन।
फेरि अर्को घन्टा।
त 16औँ वसन्त चाहिँ होइन, राम पनि 14 वर्ष वनवास गरेर फर्केका थिए क्या होइन। हामी त 16 अझै धेरै भइसक्यो, अझै फर्किने त अहिले अझै दिमागको फर्किने भन्ने नै छैन होइन।
अझै धेरै।
अब भोलि के गर्ने भन्ने कुरो अहिले सोचेको छैन, अब फर्किनु भएन, फर्केपछि त केही गर्नु पऱ्यो, फेरि उहाँ गएर त्यतिकै पनि बस्ने कुरो भएन। त्यो त्यही भएर अब कुनै एउटा प्लान बनाएर जस चाहिँ जिन्दगीको फेरि अर्को मोडमा जाउँला भन्ने चाहिँ हो। तर जस खुसी छु अहिलेसम्म, र सङ्घर्ष गर्दै आउँदा पनि जस राम्रो छ, राम्रो छ।
यस प्रवासी जिन्दगी राम्रैसँग बितेछ।
अहिले चाहिँ कुरा प्रवासी जिन्दगी राम्रो छ, राम्रो छ, राम्रोसँग बितिरहेको छ अहिले त एकदमै आनन्द। अहिले त मलाई त साँच्चै भन्नुपर्दाखेरि उताभन्दा यतै रमाइलो लाग्न थालिसकेको छ। किन जन्म थलो र कर्म थलो हुन्छ क्या।
कर्म छ।
जन्म थलो भनेको जन्मियो, हुर्कियो, बालापन त्यहाँ बित्यो। तर जुन एउटा सङ्घर्षको दिनहरू, जुन दुःख, जुन कष्ट चाहिँ फेरि कर्मभूमिमा गरियो नि त। तर ए कर्मभूमिको पनि त्यत्तिकै चाहिँ एउटा त्यसलाई चाहिँ रमाइलो रूपमा चाहिँ कस्तो हुन्छ भने कर्मभूमिमा पनि उत्तिकै माया लाग्छ क्या। म यति यहीँ रमाइरहेको छु क्या, म कामसँग रमाइरहेको छु, साथीभाइसँग रमाइरहेको छु है, हरेक यतै रमाइरहेको छु। उताको चाहिँ अलिकति परिवारको थोरै याद हुन्छ। अहिले त सोसियल मिडियाको जमानामा ल अहिले बोल्न मन लाग्यो भने अहिले हेर्न मिल्छ।
त्यो पनि
त्यसले गर्दाखेरि अहिले मलाई चाहिँ नेपालमा यतै चाहिँ रमाइलो लागिरहेको छ क्या। तर गन्तव्य त हाम्रो त्यही हो, फेरि एक दिन त जानै पर्छ होइन, जानै पर्छ होइन, जानै पर्छ आफ्नो ठाउँ।
नेपालै पनि नेपालै जानै पर्छ।
केही होस् जानुभन्दा अगाडि।
यत्रो वसन्तहरू पार गर्दै गर्दाखेरिको तपाईँको यो प्रवासमा मात्रै नभएर तपाईँको कुनै त्यस्तो कुराहरू छन् त जो कि तपाईँको आफन्तजनहरूलाई पनि थाहा न के अरे सुनाउनु भएको छैन, त्यस्तो केही पलहरू त्यस्तो?
त्यस्तो मैले मेरा क्रियाकलापहरू आफन्तलाई थाहा नभएको भन्नुभएको होइन। त्यस्तो म एउटा फेरि कस्तो स्वभावको मान्छे हो नि, मेरो धेरै आफन्तसँग लिङ्क छैन। किन भन्नुहुन्छ भने तिनजना पनि घरमा त्यति बसिएन होइन, आफन्त को आयो को गयो त्यो पनि थाहा नहुने ठ्याक्क।
त्यो पनि थाहा भएन, त्यो पनि
अनि त्यस पछाडि 18 वर्षको उमेरमा 5 वर्ष बढाएर विदेशी आइहाल्यो।
विदेश।
विदेशी आयो 2 वर्ष एकचोटि गइन्थ्यो एक महिनामा होइन। त्यो धेरै मेरो त्यत्रो रिलेटिभहरूमा यति धेरै उयो सम्बन्ध छैन क्या, नजिकको होइन मेरो मामा माइजूहरूसँग नजिकका सम्बन्धहरूसँग चाहिँ जाँदाखेरि यसो भेटघाट जाँदा त्यस्तो छैन। त्यही भएर मैले मसँग जे छ सबै कुरो छर्लङ्गै छ क्या, परिवारसँग छ, घरसँग छ, आफन्तसँग त्यति धेरै नै म अलिकति भिजिसकेको छैन। त्यही भएर अब जहाँ सबैसँग सम्बन्धलाई अलिकति चाहिन्छ रहेछ क्या, सम्बन्ध चाहिन्छ।
सम्बन्धलाई अगाडि बढाउनु यसरी छ नि हेमजी, यो प्रवासमा विभिन्न सङ्घ संस्थामा पनि अहिले तपाईँ आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर।
यसरी तपाईँलाई पहिले सुरुमा त कुनै न कुनै व्यक्तिबाट प्रेरित पनि हुनुपर्ने होला अथवा प्रोत्साहन पनि कोही व्यक्तिले गराउनु पर्ने होला। त्यसमा यसको यात्रा चाहिँ कसरी सुरु भएको थियो भन्ने कुरा हामी सुनौँ न ल।
यस्तो सुन्नुहोस्, मलाई म कस्तो स्वभावको थिएँ भने नि, म अलिकति एकदम नरम स्वभावको मान्छे क्या जति भए पनि है। तपाईँको कस्तो हुन्छ भने मलाई जस अलिकति भनौँ न अलि पीडामा परेको दुःखमा परेको मान्छेलाई सहयोग गर्न एकदमै मन लाग्ने क्या पहिलेदेखि नै। त्यो एक्लै त सम्भव हुँदैन थियो होइन।
हुँदैन।
अनि त्यही सिलसिलामा मैले चाहिँ सङ्घ संस्थाहरू, किनभने म जब म यहाँ बस्दै गइसकेपछि यहाँका दाईहरू जस्तै दिपक रेग्मी दाईहरू, चोला पाठक सरहरू, जस अलि पहिलेदेखि नै भिजिसकेको दाईहरूसँग अलिकति सङ्गत बढ्दै गयो। बढ्दै गएपछि उहाँहरू अब सँगसँग अलरेडी हुनुहुन्थ्यो है। त्यस पछाडि आफूलाई पनि त्यो सँगसँगै मोह बढ्दै गयो, सँगसँगै हिँड्न थाल्यो है, उहाँहरूको कार्यक्रम हेर्न थाल्यो, उहाँहरूले गरेको सेवा समाजसेवा गर्न थालेपछि आफूलाई पनि त्यो हुटुटी बढ्दै गयो। त्यही भएर समाजसेवा आबद्ध भयो। सुरुमा त म कुनै उसमा थिइनँ, प्रत्यक्ष रूपमा जोडिएको थिइनँ। पछि गर्दै गर्दै पारिवारिक समाजमा चाहिँ कस्तो भयो भने अलिकति सबभन्दा सुरुमा मैले जुन एउटा सहयोग गरेको नै पारिवारिक समाज सुरु गरेको मैले त्यो धुर्मु सुन्तली चाहिँ साउदी आउने हुँदाखेरि अब त्यहाँनिर चाहिँ नेपालमा त्यतिखेर भूकम्पले छेदविछेद भइसकेको थियो, उनीहरू पुनर्निर्माणको काम गरिरहेको थिएँ।
साउदी आउनुभएको थियो।
त्यसमा मैले केही गर्न पाएँ भने त केही हुन्छ कि भनेर चाहिँ मैले त्यहाँनिरबाट सुरु गरेको थिएँ। मैले 1000 रियल त्यतिखेर होइन, 1000 रियल चाहिँ पारिवारिक समाज मार्फतबाट धुर्मु सुन्तली सहयोग गरेको थिएँ। त्यसपछि अलिकति आफूलाई पनि त्यो भयो होइन।
सुन्दर फाउन्डेसन।
अनि त्यस पछाडि त्यसो हुँदा हुँदै म अरू सबैसँग जस यहाँका समाजसेवीहरूसँग अलिक नजिक हुँदै मौका पाएँ, उहाँसँग बुझ्ने मौका पाएँ। त्यस पछाडि हाम्रो के भयो भने एनआरएनएसँग पनि जोडिएँ म, एनआरएनसँग जोडिएँ। त्यसपछि हामीले साउदी अरबमा मोरङ सुनसरी सेवा समाज भन्ने हाम्रो सुजन शेर राईजी, म र कुमार कार्की तिनजना भएर त्यसलाई चाहिँ ल यसलाई एउटा समाजसेवाको माध्यमबाट आफ्नै क्षेत्रगत रूपमा चाहिँ गरौँ न त भन्ने एउटा भयो होइन। ल मोरङ सुनसरी सेवा समाजलाई पनि साउदीमा स्थापित गरौँ होइन। यसले के हुन्छ भने हाम्रो जुन समाजसेवा गर्ने जुन हुटुटी छ त्यसलाई पनि यसले स्थान पायो र आफ्नो क्षेत्रमा पनि केही गर्न अवसर पायो।
आफ्नो क्षेत्र।
भोलि यहाँबाट फर्केर गइसकेपछि त नेपालमा पनि त एउटा स्थान त बनाउनु पऱ्यो नि त, फेरि गयो उही घरै बस्ने त होइन, चिनजानको हिसाबले हरेक कुरामा होइन त्यो हुन्छ होइन। त्यसैले गएर हामीले मोरङ सुनसरी सेवा समाज स्थापना गऱ्यौँ। कस्तो भयो भने सर ठ्याक्क स्थापना पनि गर्नु है, त्यही वर्ष त्यसको लगभग एक महिनापछि यो विश्वव्यापी कोरोना छ्याप्पै छरियो है।
कोरोना।
अब ढ्याप्पै सबै बन्द भयो, न घर जान पाइने है न केही है। यस्तो भयो नि यहाँ तपाईँ सायद यहीँ हुनुहुन्थ्यो होला, तपाईँले थाहा पाउनु होला, कस्तो बिजोग यहाँको एकदमै कोलाहल अवस्था आयो है। हामीमा भेट नहुने होइन। त्यो अवस्थामा हाम्रो अब कसो गर्ने त, नेपालमा पनि अब यहाँ त छँदैछ, नेपालमा झन् भयावह हुने अवस्था। यहाँ त ल ठिकै छ, यहाँ त राम्रो हस्पिटल थिए होइन, कम्पनीले हेर्थ्यो। नेपालमा त एकदम भयङ्कर अब हेर्नुहोस् है, अब यो सबैतिर छरिसक्यो, प्याकिङ भएर। अनि एक दिन हाम्रो त्यही सिलसिलामा कोरोना भइरहेछ, कस्तो छ के छ भन्ने कुराहरूमा चाहिँ एउटा के ल यो अवस्थामा हामीले चाहिँ के गर्न सक्छौँ त, समाजसेवामा केही गर्न सक्छौँ त नेपालको लागि, हाम्रो क्षेत्रको लागि,
क्षेत्रको लागि।
यो बेला हो नि त अब सहयोग गर्ने त, के गर्न सक्छौँ भन्ने हाम्रो उयो आयो। अनि सुजन शेर राई सरले चाहिँ ल यसो गर्नुपर्छ, पहल गरौँ भन्नुभयो। उहाँकै पहलमा ल त्यसोमा सबैलाई समेटौँ नि त, सबै देशकालाई होइन, एकजुट ल गरौँ भनेर हामीहरूले एराउन्ड 100वटा सिलिन्डर चाहिँ नेपालको पूर्वी क्षेत्रमा मोरङ र सुनसरीका हरेक गाउँपालिका वडामा हामीले सिलिन्डर पुर्यायौँ। एउटा त्यसले एउटा मानवता त उयो भयो नि त, महान कार्य हो नि त, हामीले त्यो गर्ने सफल भयौँ। यहाँ पनि तपाईँको कस्तो थियो भने यहाँ धेरै मान्छेहरू चाहिँ अब सडकमा आउने अवस्था आयो, कम्पनी सब ठ्याप्पै बन्द भए। अनि यहाँ त्यस्तै हाहाकार भयो। अब नेपाली समुदायमा धेरै मान्छे चाहिँ अब खान नपाउने, भोकभोकै बस्नुपर्ने, कोरोनाले प्याक प्याक्ती भएर मर्ने अवस्था आइसकेको अवस्थामा। अनि त्यतिखेर म एनआरएन पनि जोडिएको थिएँ होइन, एनआरएन म एक्लै जस रियादबाट एक्लै थिएँ। अनि एनआरएनले मलाई एउटा जिम्मेवारी के दियो भने यहाँ ल एउटा सेल्टर थियो हामीसँग यहाँ बथामा, बथा भन्ने ठाउँमा सेल्टरमा जति पनि पीडित हुन्छन् सेल्टरमा ल्याएर राख्ने र उनीहरूलाई खाद्यान्न व्यवस्था गर्ने र कहाँ कहाँ हुन्छ त्यो चाहिँ मलाई जिम्मेवारी दिइयो। त्यतिखेर यो एनआरएनएमा आइएलओ प्रोजेक्टले पनि त्यसले चाहिँ सहयोग गरिरहेको थियो क्या। अनि त्यो एक्लै हेर्नुहोस् यस्तो कोरोनामा है, मसँग त्यो कर्फ्यूको पास थियो क्या, जहाँ पनि जान मिल्ने पास लिएर खाद्यान्न बोकेर म यो रियादका हरेक कुना कुनामा जहाँ जहाँ नेपाली छन्, जहाँ जहाँ दुःख पाएको छन् त्यहाँ त्यहाँ पुगेर म राहत बाँडेको छु क्या है। त्यति हुँदा आफूलाई फेरि अब अहिले अब भगवान्को कृपाले हो के हो पनि कोरोना चाहिँ भएन, लागेन, तर लागो पनि होला, तर उयो भयो किनभने त्यो टाउको त्यतिखेर टाउको दुख्ने, एकदमै ज्यान दुख्ने, पुरै उयो हुने भइरहन्थ्यो है।
त्यतिखेर ज्यान दुख्ने।
तर पनि त्यसलाई चाहिँ हामीले रोग पचाइयो भनौँ न है, पचाइयो होइन। अनि त्यस्तोरी त्यो झन् दुई एक वर्षको पिरियड त यसै यति कष्टसँग बित्यो नि यहाँ पनि है। हामी कुमार कार्की सर र म रुममा बस्थ्यौँ, हाम्रो भेट हुँदैन थियो क्या है। म अब मार्केटमा काम गर्ने मान्छे, म त सबैसँग कन्ट्याक्ट भएर आउनुपर्ने, हाम्रो सुजन सर हुनुहुन्थ्यो, उहाँ पनि मार्केटमा काम गर्ने मान्छे, हामी चाहिँ एकदम कन्ट्याक्ट, एकदम फुल्ली कन्ट्याक्ट मान्छेसँग कन्ट्याक्ट भएर आउनुपर्ने। उहाँ चाहिँ अब अफिसमा काम गर्ने मान्छे, टक्क सेटअप अफिस कोठामा गर्नुभएको थियो, हामीसँग त दूर हुनु पऱ्यो नि त होइन। त्यस्तो पनि समस्या आयो, त्यस्तोहरू पनि हामीले बस्यो क्या, त्यस्तो दिनहरू पनि पार गरियो। हाम्रै धेरै साथीहरूले कोरोनामा आफ्नो ज्यान गुमाउनु पऱ्यो होइन, उहाँहरूले कति हाम्रो दाईहरूलाई आफन्तहरूलाई कोरोनाले प्याक भएर हस्पिटलमा जस भगवान् कृपाले राम्रो भयो, त्यस्तो त्यस्तो सङ्घर्ष गर्दै आइयो होइन। अहिले त अब त्यहाँबाट सङ्घर्ष गर्दै जाँदाखेरि अब एउटा कार्यकाल अध्यक्षता मैले गरेँ, सुजन सरले गर्नुभयो। अहिले हाम्रो मोरङ सुनसरी समाजको तेस्रो उयो पनि चलिरहेछ होइन, कार्यक्रम चलिरहेछ। अहिले एनआरएनतिर लाग्यो होइन, यतातिर पनि अहिले उपाध्यक्षको पदमा जस कार्य जस जहाँ बसेर पनि समाजसेवा गर्न पाइरहेको छ।
समाजसेवा।
एकदम यसमा सन्तुष्टि के हुँदैछ भने तपाईँको समाजसेवा चाहिँ एउटा सन्तुष्टि तपाईँको के हुन्छ भने नि, मिठो निद्रा लाग्छ क्या, किन आफूले सकेको केही गरियो भने आनन्द आउँछ क्या।
आनन्द।
त्यो खर्च तपाईँको त्यसरी भइरहन्छ क्या त। दुई चार रुपियाँ कसैलाई दान गर्नु अथवा कसैलाई सहयोग गर्नु भनेको एकदम महान मानवतालाई मलाई त्यस्तो लाग्छ आफूलाई चाहिँ। तर मलाई चाहिँ कस्तो लाग्छ भने सहयोग कसैले मलाई सहयोगको अपेक्षा गर्यो भने म नाइ भन्न सक्दिनँ क्या, नाइ भन्न सक्दिनँ। होइन, आफ्नो क्षमता अनुसारको सहयोग गर्ने हो, तर नाइ भन्न चाहिँ म सक्दिनँ क्या।
क्षमा।
त्यसरी दिनहरू बिते। अहिले त सबै कुरो ठिक छ, रमाइलो छ है। अहिले त अब हिजोको विगतको साउदी र अहिले साउदी फरक छ। हिजो कति गाह्रो थियो होइन, ओपन थिएन, खुल्ला थिएन, भन्ने ठाउँमा जान पाइँदैन थियो। अहिले त एकदमै तपाईँले हेर्नु न, यही यसरी आज 5-6 वर्ष अगाडि हामीले यसरी दुईजना बसेर यसरी कार्यक्रम चलाउनु सकिँदैन थियो।
पाइँदैन।
तपाईँले मलाई कुरा सुन्न सक्नुहुने थियो, अवस्था यस्तो थियो।
थियो।
क्यामेरा बोकेर बाहिर फोटो खिच्न सक्ने अवस्था थिएन, राम्रो कतिले फोन बोक्न पाइँदैन थियो। त अहिले त हेर्नु न, अहिले त हामीलाई के छैन र यहाँ, सबै कुरो चाहिँ एकदम राम्रो छ, समस्या चलिरहेछ। जस एकदमै सन्तुष्टि छु, रमाइलो छ, जिन्दगी यात्रा लामो छ, कहाँ गएर टुङ्गिन्छ थाहा छैन, तर अहिलेसम्म जहाँसम्म आइरहेछ रमाइलोसँग आइरहेछ।
लामो छ, रमाइलोसँग।
भगवान्को कृपाले फेरि पनि रमाइलो होला, राम्रै होला भन्ने चाहिँ अब प्लानिङ, भोलिका प्लानिङ यता गर्दै जाउँला, समयले बताउँदै जान्छ के गर्ने भन्ने कुरो, त्यही अनुसार चलिरहेको छ।
भोलिको प्लानिङ भन्दै गर्दाखेरि ठ्याक्कै तपाईँको अब चाहिँ यो प्रवासी लाइफ पछाडिको चाहिँ त्यस्तो केही प्लान?
प्रवासी लाइफ मैले चाहिँ के सोचेको छु भने एउटा अब रिटायर लाइफ भनौँ न होइन, यो चाहिँ एउटा यहाँ गएर चाहिँ रिटायर लाइफ हो। अब यहाँ गएर होइन, नेपाल गएर केही अर्को फेरि अर्को देश जाउँ भन्ने चाहिँ, अर्कै ठाउँमा गएर फेरि परदेश भन्ने चाहिँ त्यो कल्पनामा पनि छैन।
छैन।
जे छ जति छ यहाँ बस्ने, यहाँ बसिसकेपछि अब रिटायर लाइफ चाहिँ नेपालमा अलिकति केही एउटा व्यवसाय जस जीविकोपार्जनको लागि होइन, परिवारसँग बसेर एउटा जीविकोपार्जन गरेर चाहिँ जिन्दगी बिताउँ भन्ने नै हो होइन।
यही जीविका उपार्जन गर्न
तर धेरै कुरो गुमाइयो क्या होइन, धेरै कुरो गुमाइयो। हामीले सङ्घर्ष गर्दाखेरि आफन्त गुमाइयो, देशप्रतिको माया यहाँ जति छ होइन, देशप्रतिको माया होइन, धेरै कुराहरू चाहिँ आफ्नो देश अब कसलाई मन पर्दैन, कसलाई राम्रो लाग्दैन, तर यसले सबै हामीलाई परदेश जीवनले गुमाइयो क्या, धेरै कुरो गुमाएको छ।
माया
अब तिनै गुमाएका चिजहरूलाई चाहिँ रिटायर जीवनमा आनन्दसँगले सबैसँग बसेर एउटा सानो जीविकोपार्जन गरेर बस्ने चाहिँ एउटा मेरो छ। सानो चिटिक्क घर बनाउने, त्यो ठुलो पनि होइन, चिटिक्क एउटा परिवार अट्ने घर बनाउने, आफ्नो बाँकी जीवन त्यसरी बिताउने चाहिँ एकदमै छ चाहना। तर त्यो पनि खै अझै कहिलेसम्म हो त्यो अझै त्यो कुनै थाहा नै छैन। आफ्नो कर्ममा कति लेखेको हुन्छ त्यही अनुसार हुँदो रहेछ। अब मलाई चाहिँ यहाँ तैँले चाहिँ यति वर्ष दुःख गर्नुपर्छ है भन्ने होला, त्यही अनुसार दुःख गरिरहेको छ, हेरौँला अब कहिलेसम्म समयले साथ कहाँसम्म दिन्छ है, त्यही अनुसारले अगाडि बढ्ने भन्ने सोच छ।
अब यो प्रवासमा यसरी बस्दै गर्दाखेरि चाहिँ अघि नै अलिकति गुमाउने कुरा, घुमेका कुराहरू तपाईँले निकाल्नुभयो। तपाईँलाई ठ्याक्क मनमा हुन्छ नि, मैले चाहिँ अब यो चाहिँ गुमाएँ, मैले जिन्दगीभर यो चाहिँ पाउँदैन म प्रवासीको कारण भन्ने कुराहरू त्यस्तै के छ त?
मैले गुमाएँ सँगसँगै कमाएँ पनि, मैले इष्टमित्र कमाएँ एउटा त। सायद म नेपालमै बसेको भए सीमित मान्छेसँग मेरो चिनजान हुन्थ्यो होला, तर म यहाँ अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेसँग मेरो सङ्गत भयो, त्यो एउटा प्राप्ति हो, साथीत्व भयो, आत्मीयता भयो, साथीहरू भए होइन।
त्यो एउटा उपलब्धि।
र आर्थिक पाटो पनि राम्रो भयो, त्यो त मैले प्राप्त गरेँ नि त।
प्राप्त।
सङ्घर्ष गर्दै जाँदाखेरि उपलब्धि पनि भयो। मैले ठ्याक्कै के गुमाएँ भन्नेमा चाहिँ, के गुमाएँ भन्दाखेरि चाहिँ मैले मेरो जीवन चाहिँ, मेरो जुन त्यो टिनेजर, मेरो जुन त्यो एउटा वयस्क चाहिँ गुमाएँ, एउटा मान्छेमा जुन एक किसिमको एउटा हुन्छ त्यो चाहिँ गुमाएँ। मैले मेरो आफन्त, मेरो परिवारको माया गुमाएँ, उनीहरूसँगको दिनचर्या गुमाएँ, उनीहरूसँगको भलाकुसारी गुमाएँ, दुःख सुख कुरा गुमाएँ। सँगै बेलुका दिनभरि काम गरेर सँगै एक छाक भए पनि परिवारसँग बसेर खाने त्यो गाँस छ नि, त्यो गुमाएँ। तर मेरो जीवनमा सबैभन्दा ठुलो गुमाएको त्यो हो, जुन एउटा परिवार भनेको यस्तो चिज हो नि, आमा बुवाको साथ, आफ्ना दाजुभाइ इष्टको साथमा बसेर जुन त्यो गर्नुपर्ने, जुन उनीहरूसँग त्यो रमाउनु पर्ने दिन त गुमाइयो नि। अब कस्तो केसम्म गुमायो भन्नुहुन्छ भने अहिले म गुमाएँ भने मलाई मेरो गाउँ चिन्दैन क्या,
चिन्दैन,
छिमेकी गुमाएँ, आफन्त त गुमे गुमे, छिमेकी गुमाएँ।
छिमेकी गुमाए। छिमेकी गुमाए।
अहिले जन्मेका मेरा भाइका छोराहरू अथवा भनौँ न जुन नजिकका आफन्तका छोरीहरूले मलाई चिन्दैनन्, को हो सोध्नुपर्छ। जुन मेरो काखामा खेल्नुपर्ने मेरा छोराहरू बाबाको फोन आयो भन्दै कुद्नुपर्छ। आत्मीयता गुमाएँ, उनीहरूसँगको सम्बन्ध त्यो स्पर्श गुमाएँ, धेरै कुरो गुमाएँ।
स्पर्श
तर यो गुमाउनु पनि त एउटा भोलिका दिनमा केही राम्रो होला कि भन्ने, सबै मान्छे सबै कुरामा सन्तुष्टि र प्रफुल्ल हुन्छ भन्ने छैन क्या।
होला कि भन्ने।
हो, अब सबै कुरो पुगिसक्यो भए आउनै पर्दैन थियो, यत्रो यात्रा, यत्रो लामो यात्रा तय गर्नै पर्दैन थियो। जीवनका आदि पाटो भनौँ न, आधी जीवन बिताइएन त, आधी जीवन त विदेशै बिताइयो,
विदेशमै विदेश।
धेरै कुराहरू गुमाइयो नि देशमा।
देशको माया चाहिँ धेरै लाग्छ, देशको माया यति लाग्छ कि दिल्ली एकदम दैनिकी त्यो न्युज समाचार हेर्नु त के भइरहेछ, कसो भइरहेछ है, एकदमै त्यस चाहिँ एकदमै माया लाग्छ।
के भयो?
सायद जब जब देश छोडेर माटोलाई छोडेर बाहिर गइन्छ तब माटोको माया लाग्दो रहेछ क्या। ती भएको भए सायद यस्तो हुँदैन थियो होला। यहाँबाट हामी नेपाल हेर्न खोज्छौँ क्या, हामीले यहाँ नेपाल हेर्छौँ क्या, मेरो देश विकासको कुरा गर्छौँ, धेरै कुरा छन्, धेरै कुरा गुमाइयो, धेरै गुमाएको भयो, तर सबभन्दा सुरुको आफन्त परिवार नै गुमाइयो, परिवारको त्यो साथ गुमाइयो, परिवारसँगको आत्मीयता गुमाइयो।
घुमाइयो, घुमाइयो।
अहिले त आमाले पनि छोरो आउँछ 2 महिना बस्छ जान्छ भन्ने हुन्छ क्या, त्यही कन्सेप्ट त्यही भयो नि त होइन। 1 महिना 2 महिना 1 महिना बस्छ जान्छ, त्यो 1 महिनामा जति त्यो हुन्छ नि त्यो सधैँ बसे जस्तो हुँदैन क्या, माया गुमाइन्छ।
हुँदैन
जुन परिवारले गर्ने हामीप्रतिको माया र उहीँ बस्नेप्रतिको माया फरक हुन्छ।
फरक हुन्छ।
त्यो मैले फिल गर्छु, महसुस गर्छु म जाँदाखेरि। म कहीँ गएँ अथवा बेलुका कहीँ गएँ कहाँ गयो भन्ने खोज्दैनन् क्या, तर ती बस्ने जो आमा बाउको साथमा बस्ने कहाँ गयो भने कहाँ गयो आज किन आएन, यतिकै आइपुग्नु पर्ने किन आएन भन्ने हुन्छ। हामी टाढिन्छौँ क्या परिवारदेखि, हामी टाढिन्छौँ, धेरै टाढिएको छौँ परिवारदेखि। यो सबै यो वैदेशिक यात्राले हो। हामी सोध्छौँ कसरी जीवनलाई एउटा उज्जवल बनाउने, मेरो परिवारलाई कसरी आर्थिक पाटोलाई बलियो बनाउने, कसरी खुसी राख्ने भन्ने हामी त्यति ध्यान हुन्छ हाम्रो।
बलियो बनाउने
हामी खर्च पठाउँछौँ गर्छौँ, तर त्यतिले त पुग्दैन क्या, मेहनत त्यति बेला पुग्दैन, माया चाहिँदो रहेछ क्या, माया चाहिन्छ क्या।
मेहनत गर्छ होइन, माया चाहिँदैन।
परिवारको माया नै सबभन्दा ठुलो साथ हो क्या।
तर वास्तविकता भन्नुपर्दाखेरि हामी प्रवासमा बस्नेलाई धेरै माया
माया दिन्छ। हामी मायाको खडेरीमा छौँ। हामीलाई माया त्यो फोनमा दुई शब्द माया बोलेर के गर्दै हुन्छ खानु भनेको छैन क्या, त्यो माया होइन नि त। माया भने त परिवारसँग बसेर परिवारसँगको भलाकुसारी दुःख सुख कुराहरू, आमाको समस्याहरू छ त्यो पो माया हो त, सेयर गर्नु माया हो नि त। तर हामी नखाई नखाई होइन, कति सङ्घर्ष कति गरिरहेको छ, नखाई नखाई भने बेला खाना कहाँ पाइन्छ? कोही बेला पानी प्याक प्याकलाई पानी खानु पाइँदैन, पाएछ नभएको होइन, तर हामी आफ्नो कहाँ हुन्छ के हुन्छ त्यसले गर्दाखेरि त्यो पनि पाइँदैन।
पाउँदैन।
त्यस्तो दिन पनि काटियो नि, काटिएर अहिले पनि काटिरहेछ।
अहिले पनि काटेर
भोक लागेर हामीले खान पाएको छैन, त्यतिखेर त घरको याद आउँछ नि त।
घरमा भएको थिएँ आमाले श्रीमती
आमाले छोरा ल भात खान आइज, भात पाएको भनेको दिन सम्झँदा रुन पनि लाग्दैन, एक्लो छ नि त, ए परिवार उहाँ आफू एक्लो यहाँ। अनि छोरीले बाबा भात पाएको भात खान आउनु, उठ्नु बिहान चिया, ल त्यो दुःख लाग्छ, मन भक्कानिएर आउँछ ती दिनहरू सम्झिँदा, त्यो सम्झिँदाखेरि। तर एक किसिमले फेरि सोचो भोलिको सुखको लागि त हो नि अहिलेको दुःख। अहिले मैले दुःख गरेँ, मैले सङ्घर्ष गरेँ, भोलि सुख पाइन्छ भन्ने हो।
त्यो पनि
त्यसैको लागि अब दौडिरहेको छौँ, हेरौँ न समयले कहाँसम्म दौड्याउँछ, दौडिँदै गर्ने हो।
यसरी नै चलिरहेको छ।
जिन्दगी यसरी नै चलिरहेछ, यसरी नै जान्छ अझै पनि। हामीलाई कस्तो हुँदो रहेछ भने परदेशीलाई चाहिँ जहिले अभाव फड्किरहने क्या, हरेक कुरा अभाव फड्किरहने। चारवटा आयो जान पाइँदैन है, केही अब मनमा केही भयो ल आज मलाई एकदम घरको याद आयो जाउँ भन्दा छैन,
छैन,
बन्धक एउटा बन्धक जीवन त हो नि। आफूले चाहेर तपाईँ कहीँ जानै सक्नुहुन्न।
चेत्न सक्दैन।
अनि मन रुँदैन त। यही बेला त आफन्त चाहिने भनेको। जब जब चाडबाड आउँछ अथवा कुनै त्यस्तो हुन्छ त्यतिखेर त हो नि आफन्तसँग बसौँ भेटौँ भन्ने कुरो। तर त्यो पनि हामीसँग छैन क्या।
छैन।
अनि यहीँ अनि एक्लै होइन, यतै टोलायो साथीहरूसँग गयो। अहिले त आफन्त भन्दा साथीमै प्यारो हुन्छ किनभने अब सबै दुःख त अब यहीँ आम्ने सामने साथीहरूसँग थालिसक्यो। अनि आफन्तसँग त फोनमा एकछिन बोल्ने टाइम हुँदैन, ड्युटी गर्नुपर्छ।
सँगै जति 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 सँगै हुन्छ अनि पो धेरै कुराहरू सेयर गर्न सकिन्छ त।
सेयर हुन्छ।
फोनमा त उसमा मेसेन्जरमा गरेको सेयर त सेयर होइन नि त। कस्तो छ तँलाई ठिकै छस्, तर के छ भनेको त अब थाहा हुन्न नि त। सन्चो त भन्नु पऱ्यो नि त।
पर्छ होइन।
तर के भइरहेछ, मलाई म कस्तो छु, मलाई सन्चो के छ भनेको त देखिँदैन नि त।
कस्तो?
देखिन्छ त फोनमा। आफ्नो साथीभाइ अहिले त्यो त्यति नजिक हामी चाहिँ साथीभाइ भइयो क्या, आफन्तभन्दा पनि, घर परिवारभन्दा पनि। त्यो चाहिँ एकदमै मलाई चाहिँ के लाग्छ भने मैले एकदमै के गुमाएँ भन्दाखेरि नि, मैले मेरो परिवारप्रतिको माया गुमाएँ क्या। म चाहिँ एकदम त्यही हो, सन्तुष्टि गुमाएँ। मेरो चाहिँ एकदमै मलाई चाहिँ एकदम त्यो लाग्छ। त्यो फेरि सम्भव नहोला अब कि त यो छोडेर जानु। अब यस्तो हुन्छ त्यो फेरि अहिले पनि अब आफ्नो अर्को लाइफ पनि भयो नि त, आफ्नै अब आफ्नो परिवार भयो अब
आफ्नो परिवार भयो।
होइन, आफ्नो परिवार भयो, उनीहरूको पनि त जिन्दगी हेर्नु पऱ्यो, पढाउनु पऱ्यो, शिक्षा दीक्षा भयो। अब झन् झन् बोझ थपिँदै आयो क्या। अब त्यो त झन् अब पाइँदै पाइँदैन। अब झन् सङ्घर्ष गर्ने दिनहरू आए, झन् अब उज्जवल भविष्यको लागि। हिजो हामीले विदेशिनु पऱ्यो भने अब हाम्रो बच्चाले विदेशी नपरोस् भन्ने हाम्रो सोच हो नि त।
बिल्कुल।
उनीहरूको लागि त हामीले केही गर्नु पऱ्यो नि त। अनि फेरि के गर्नलाई के गर्नु पऱ्यो, फेरि यो यात्रालाई त कन्टिन्यू त गर्नु पऱ्यो नि त।
कन्टिन्यू गर्नु।
अनि खै हाम्रो जीवन खै त, हाम्रो जिन्दगी खै।
जिन्दगी।
एउटा मान्छेलाई तिनवटा कुराको आवश्यकता पर्छ क्या। कर्म त उसले गर्छ नि, रमाइलो पनि चाहियो नि त, इन्टरटेनमेन्ट चाहियो नि त।
चाहियो।
खै हामी त कर्म मात्रै गरिरहने, दुःख मात्रै, सङ्घर्ष मात्रै गरिरहने भयो क्या।
सङ्घर्ष मात्रै गरेर।
अनि हाम्रो जिन्दगी खै त, हाम्रो जिन्दगी बन्धक। हामी महिनाभरि काम गऱ्यौँ अनि महिना तलब आयो, त्यो तलब पनि अब यता घरलाई यति होइन, फल्नालाई यति, फल्नालाई यति, बचत त छैन।
तल आयो।
यहाँ पनि त चल्नै पऱ्यो।
पर।
तलबमा काम गरेपछि यही हो। अनि हाम्रो कहिल्यै पनि आवश्यकता पुरै नहुने क्या, आवश्यकता पुरै नहुने, आफ्नो आवश्यकता पुरै नहुने, अरूको आवश्यकता पुरा गर्दा गर्दै जिन्दगी गइसक्यो होइन।
गइसक्यो।
अब हिजो परिवारको घर परिवार आमा बुवाको भनौँ न, अब दाजु एउटा परिवारको गर्दै गयो, अब अहिले आफू छोराछोरी गयो, छोराछोरीको भविष्यको चिन्ता हुन थाल्यो, उनीहरूको समस्याहरू पूर्ति गर्दै जाने, उनीहरूको शिक्षा दीक्षालाई गर्दै जाने गर्दाखेरि आफ्नो लाइफ चाहिँ खोइ त, आफ्नो लाइफ खोइ के कमाइयो त आफ्नो लागि? एक्लो जिन्दगी जिएर वैदेशिक यात्रामा विदेशमा 16-16 वर्ष के कमाइयो त आफ्नो लागि? न खुसी कमाउन सकियो, न आफ्नो इच्छालाई प्राप्त गर्न सकियो। अनि हाम्रो जिन्दगी खोइ त? त्यही सम्झेर दुःख लाग्छ क्या, त्यही सम्झेर दुःख लाग्छ। त्यही भएर अब चाहिँ केही समय बसेपछि आवश्यकताहरूलाई परिपूर्ति गरेर आफ्नो देश, आफ्नो जन्मभूमि घर फर्केर आनन्दले एउटा रिटायर्ड जीवन बिताउने। 40 कसेर रमाउनु भन्ने एउटा गीतै थियो, तर हामी 40 वर्ष झन् दुःख गर्नु परेको छ।
के त?
हाम्रो रमाउनु दिन खोइ र। वैदेशिक यात्रामा श्रीमती छोराछोरी उता, आफू यता,
यता।
जिन्दगी खोइ त नि। परिवारसँग सँगै बसेर मिठा मसिना जे छ त्यो खाएर जीवन जिएको पो जीवन हो त। यो त नर्क जीवन हो नि। हिजो पनि एक्लै, आज पनि एक्लै, भोलि पनि एक्लै हो, भोलि पनि एक्लै हो नि।
आज नै।
जिन्दगी खोइ त्यसैले मात्र अलिकति नरमाइलो फिल हुन्छ, नभए त त्यो यतातिर सोच्ने हो भने त सर तपाईँको रुन मन लाग्छ क्या। त्यो धेरै म सोच्दिनँ, यता रमाइलोतिर सोच्छु कि होस् जे होस्, जे भयो भयो ठिकै छ भने म कहिले पनि सिरियस भएर कुनै कुरा टेन्सन लिइनँ नि त। टेन्सन खाइसक्यो, सुगर लागिसक्यो हो नि, सबै रोग आइसक्यो।
सबैको सबै आफन्तजनको खुसी खोज्दा खोज्दा होइन।
खुसी खोज्दा खोज्दै आफ्नो परिवारको सन्तुष्टिलाई परिपूर्ति गर्दै, आवश्यकता पुरै परिपूर्ति गर्दा गर्दै आफ्नो जीवनमा चाहिँ हरेक रोग आइसक्यो। यताको प्रेसर, कामको प्रेसर, कामको टेन्सन, त्यो तनावले अब कति बाँच्ला र भन्ने भइसक्यो क्या। सबै कुरो जिन्दगी रोग व्याधा सबै भइसक्यो।
शरीरले अब थाम्न सक्नु थाम्ने हो नि, एक दिन ढल्छ। अनि हाम्रो जिन्दगी ढल हो त्यत्तिकै, खोइ त हाम्रो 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 खुसी खोइ त, हाम्रो इच्छा खोइ त। त्यही हो सर, त्यसरी नै जिन्दगी बितिरहेको छ। खैर अब अलिकति भावुकता भइएछ होइन, मलाई अलिकति कुरा गर्दै जाँदाखेरि, तर जिन्दगी त्यही हो सर, जिन्दगी त्यही नै रहेछ। त्यही भएर जिन्दगीमा कहिले पनि धेर नसोचिकन जे छ त्यसैलाई अगाडि बढाउने। मैले त्यो जे छ अगाडि त्यही हो, जे पर्छ चढ्दै जान्छ। म धेरै सोच्दिनँ क्या, अब सोच्दा सोच्दा रोगै लागिसक्यो, किन सोच्ने अब होइन, अब सोच्दा त मरिन्छु म सोच्नु जे अगाडि आउँछ त्यसलाई चाहिँ समाधान गर्दै जाने, त्यही हो।
तपाईँलाई ठ्याक्कै अब यो परदेशी तपाईँको छोटकरीमा भन्दा ठ्याक्कै परदेशी जिन्दगी चाहिँ के रहेछ, के हो?
दुई तरिकाले हेर्न सकिन्छ यसलाई। एक त यसले तपाईँको जीवनलाई जीवन जिउनको लागि आधारभूत आवश्यकताहरू पूर्ति गरिदियो, जुन घाँस बाँस कपास भन्छन् नि, त्यसले यसलाई चाहिँ फुल सपोर्ट गरौँ होइन। आफू एक्लो सङ्घर्ष गरेर परिवारका सदस्य अथवा उनीहरूको भविष्यलाई चाहिँ उज्जवल बनायो, तर आफ्नो लागि चाहिँ केही गरेन क्या। यसले तपाईँलाई एउटा जिन्दगी जिउने आधार चाहिँ तय गरिदियो। सायद यो यात्रामा नहिँडेको भए अझै गरिबीको चपेटा पनि परिन्थ्यो होला, के हुन्थ्यो होला, भोलिको थाहा थिएन भविष्य के हुन्थ्यो भन्ने कुरो। तर यसले चाहिँ एउटा के हो भने एउटा राम्रो एउटा जिन्दगी जिउन भनौँ न, आरामले आरामसँग आफ्नो जीविका पार्जन गर्न चाहिँ सम्भव एकदम सक्षम बनायो यो यात्राले। भले सबैको त नहोला, सबैको भएन होला, कतिको सङ्घर्ष गर्दा गर्दा कतिको भयो, सबै नै वैदेशिक यात्रा खुसी छन् भन्छ छैन नि त, धेरै देखिएको छ नि त हामीले होइन। केही मात्रामा केही पर्सेन्टेज खुसी छन्, केही पर्सेन्ट अझै पनि छ। तर यो वास्तवमा यो वैदेशिक यात्राले मान्छे खुसी कोही हो छैन होला, कमाउने नै खुसी छैन, नकमाउने खुसी छैन। कमाउनेले जीवन गुमायो, सङ्घर्ष गुमायो, आफन्त परिवार माया प्रेम सबै गुमायो, नकमाउनेले सर्वस्व गुमायो क्या। जे छ बरु आफ्नै देशमा केही गरौँ भन्ने नै हो। विदेशमा धेरै कुरो गुमाइन्छ, धेरै एक्लै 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 हो नि जिन्दगी। अहिले हाम्रो साथमा को छ र?
खोइ छ।
अनि खोइ त आफन्त गुमाइएन त। त्यही हो। त्यही भएर दुइटै कुरोलाई यसले कसरी सोच्नुहुन्छ त्यसरी लिने हो। कसरी सोचिन्छ अब मान्छेमा अब दियो पनि फेरि अहिले यो अवस्थामा पुर्याउने नि यही वैदेशिक रोजगारी हो होइन।
वैदेशिक रोजगार।
हामीलाई गाडी चढेर हिँड्ने बनाउने यही हो। हिजो साइकल चढ्ने यात्रीले अहिले गाडी चढेर हिँड्नु पनि यसैले दिएको त हो नि, उपलब्धि हो नि त।
उपलब्ध नि हुनुपर्छ।
यसमा सन्तुष्टि हुनु पऱ्यो नि त। परिवारको हाइफाई अहिले प्रत्येकले 10 वर्ष के 9 वर्षदेखिले बुढो 70 वर्षसम्म मोबाइल बोक्छन्, के उपलब्धि हो त? के उपलब्धि हो नि?
ए।
धेरै उपलब्धि भयो, धेरै उपलब्धि पनि भयो, धेरै कुरो यस्तो हो, उपलब्धि सबैलाई भयो, गुमाउने एउटाले गुमाउनु पऱ्यो क्या। स्वयं जो वैदेशिक जीवन बितायो नि उसले आफ्नो जीवन गुमाएर उपलब्धि हासिल गर्यो, अरूको जीवन यस्तो हुस्क्यो। त्यही हो, त्यसरी नै चलो।
अत्यन्तै मिठो मिठो कुराकानी आज गरियो यस पोडकास्टमा है।
एकदम खुसी लाग्यो है आफ्ना कुराहरू राख्न पाएँ।
तपाईँको यो कुराहरू सुन्नलाई एकदमै मलाई नै आनन्द फिल हो होइन।
Thank you, thank you.
त्यो लगभग अब हामी अन्त्यतिर पनि छौँ। मैले केही सोध्न बिर्सेका र तपाईँलाई केही भन्न मन लागेको अझै पनि सञ्जीव तामाङ पोडकास्टमा चाहिँ अझै मैले यही कुरा राख्न पाएँ जस्तो के लाग्छ भने?
होइन, एकदमै मलाई त कस्तो भयो भने आज सञ्जीव तामाङ पोस्टकास्टमा आएर आफ्ना कुराहरू सेयर गर्न पाउँदा एकदमै खुसी लाग्यो होइन। यस्तो यस्तो ठाउँ चाहिन्छ जहाँ आफ्नो वेदना या आफ्ना खुसीहरू साट्ने ठाउँ चाहिन्छ क्या होइन। तपाईँसँग मेरा सेयर गर्दा खुसी लाग्यो, एकदम राम्रो छ है। यो पोस्टकार्ड चाहिँ अझै अगाडि बढोस्, सबैलाई समेटेर सबैसँग चाहिँ राम्रोसँग जाओस्, दुःखका सुखका खुसीका हास्यका सबै कुराहरू आओस् होइन। एकदम राम्रो छ। र म त के भन्न चाहन्छु भने जति पनि सुन्जित तामाङ पोडकास्ट हेरेर बस्नु भएको छ होइन, एकदमै हेरिदिनु होला। तपाईँहरूले विदेशमा बसेका नेपालीले आफ्नो जिन्दगी, आफ्नो जीवन कसरी बिताइरहेका छन् त्यो प्रत्यक्ष सुन्न पाउनुहुन्छ होइन। व्यथाहरू कस्तो दुःख के हो भन्ने कुरो तपाईँले महसुस गर्न पाउनुहुन्छ। यो सुन्जित तामाङ पोडकास्टबाट तपाईँले त्यो आनन्द लिनु पाउनुहुन्छ। तपाईँ नेपालमा हेर्नु भएको छ भने विदेशमा के हुँदो रहेछ, मान्छेले कसरी जिन्दगी बिताउँदो रहेछ, आफ्नो परिवारको लागि सङ्घर्ष कस्तो गर्दो रहेछ भन्ने कुरो देख्न पाउनुहुन्छ। सबैले हेरिदिनु होला यही भन्न चाहन्छु।
हस् त, आजलाई हामी
हस्, धन्यवाद। ल, खुसी लाग्यो सर।
सुन्जित तामाङ पोडकास्टमा आइदिनु भयो,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यस प्रोग्राममा बोलाएर मेरा मनका कुराहरू दुःख खुसी साट्न दिनुभएकोमा है त।
हस्।
हस्, हस्, हस्।